हेलो, welcome back साथीहरू होइन। आज फेरि म long time after long time भ्लगमा फेरि भ्लग लिएर आएको छु। अनि म चाहिँ घरदेखि मतलब धरानदेखि काठमाडौँ जाँदैछु होइन, धरान टु काठमाडौँ। अनि जाने क्रममा यो भिडियोहरू चाहिँ अल्छी लाग्यो, एक्लै छु नि त बाइकमा होइन। त्यहाँदेखि पुरा अल्छी लाग्यो पुरा। अनि त्यहाँदेखि अहिले चाहिँ म यो खुर्कोट भन्ने ठाउँमा आइपुगेको छु। यो सिन्धुली हो कि के जिल्ला हो त्यो चाहिँ मलाई थाहा भएन। अनि पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यो सुनकोशी नदी हो। अनि खुर्कोट बजार छ, दामी छ। म अहिले त्यसको भिडियो पनि तपाईँहरूलाई सरसर्ती देखाउनेछु। अघि चाहिँ भिडियो बनाइन घरदेखि हिँड्दाखेरि होइन, बाटोमा कतै पनि मतलब बनाउनु त बनाएको छु, तर यस्तो उस्तो मैले बोलेको त्यस्तो केही पनि छैन। त्यो पनि भिडियोमा म तपाईँहरूलाई देखाउनेछु। ठाउँहरू दामी दामी छ, मतलब बाइकमा आउँदाखेरि पनि त्यस्तो राम्रो ठाउँहरू हेर्न पाइन्छ। एउटा गाडीमा आएको भन्दा पनि ज्यादा चाहिँ बाइकमा आउँदाखेरि चाहिँ दृश्यहरू अवलोकन गर्न सकिन्छ होइन। अनि त्यहाँदेखि यो भ्लग भिडियो बनाउने सोच पनि थिएन क्या मेरो, तर अल्छी पुरा लाग्यो, निन्द्रा लाग्यो, बाइकमा हिँड्दा हिँड्दा निन्द्रा लाग्यो हो। एक दुई ठाउँ त अलिक गाह्रो पनि भयो। अनि त्यहाँदेखि यसो टाइम पासको लागि बनाएको होइन, तपाईँहरूले हेरिदिनु होला के कस्तो छ, तपाईँहरूले प्रतिक्रिया दिनु होला।
यहाँ पछाडि नुहाउने पौडी खेल्ने धमाधम भइरहेछ। अनि पर चाहिँ दामी उयोहरू छ होइन, केटाहरू पुरा पौडी खेलिरहेछन्। त्यहाँ माथि लुगा सुकाइरहेछ हो बालुवा। हामी पुरा के भन्नु, विदेशको त्यो समुद्रको किनारमा गएर बालुवा खेले जस्तो अनुभव चाहिँ हुँदो रहेछ। खेल्नु त मलाई पनि मन लागिरहेको थियो, तर के गर्नु अब खासै आउँदैन। अनि अर्को कुरा अब साथी पनि छैन होइन, होइन त साथी भएको भए चाहिँ सायद एकछिन खेलिन्थ्यो होला। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो सुनकोशी नदी, सुनकोशीको छेउमा खुर्कोट भन्ने ठाउँ रहेको छ होइन, बिसाउने ठाउँ हो। बालुवाहरू पर हेर्न सक्नुहुन्छ। अनि यो अब रोड चाहिँ काठमाडौँ जाने रोड, सिन्धुलीको रोड चाहिँ यो खुर्कोटको किनार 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 एक खुर्कोटको अरे, खुर्कोटदेखि चाहिँ सुनकोशी नदीको किनार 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 हुँदै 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 जान्छ। तपाईँहरूले हेरिसक्नुभयो होला होइन। अनि बाँकी भिडियोहरू म बिचबिचमा गर्दै जानेछु, देखाउनेछु ठाउँहरू के कस्तो छ भनेर। राम्रो ठाउँ लागेकोहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन, आउन सक्नुहुन्छ। काठमाडौँ जाने क्रममा तपाईँहरू बाइकमा यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरू निस्केर यताउति घुमफिर गर्दै जान सक्नुहुनेछ। अहिले बाई गाइज। मलाई चाहिँ यतिले मात्र पुगेन, मलाई चाहिँ तल नदी नै पुग्न मन लाग्यो, पानी यसो छुन मन लाग्यो, पानीको भिडियो बनाउन मन लाग्यो होइन। त्यही भएर म चाहिँ यहाँनिर तल जाँदैछु। ए लडिन्छ कि क्या हो, हेर्नु बालुवा। बर्खामा चाहिँ यो बालुवा कसरी आयो भन्दाखेरि तपाईँहरूले अब अनुमान लगाउन सक्नुहुन्छ नै। अथवा कति चिसो रहेछ नि त हौ बालुवा पनि, ला हातै फोहोरै फोहोर भयो। ठिकै छ, यो तल गएर दिने। अनि यो बालुवा यहाँ आएको कारण तपाईँहरूले बुझ्न सक्नुहुन्छ, बर्खामा चाहिँ पानी चाहिँ यहाँ माथिसम्म आइपुग्दो रहेछ। यसरी आएर हेर्नु कति तल छ। आम्मामा, अहिले यो हिउँदो भनौँ न, पानी नपर्ने सिजन भएर चाहिँ यस्तो भएको हो, नत्र चाहिँ पानी चाहिँ यहाँ माथिसम्म टम्म भोरी धमिलो पानी हुन्थ्यो, हुँदो रहेछ सायद गाइज होइन। तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। अनि मैले टाढोबाट डुङ्गा देखेको थिएँ, आज चाहिँ नजिकबाट म डुङ्गा देखाउनेछु, सक्नुहुन्छ। डुङ्गा चाहिँ यस्तो हुँदो रहेछ है। मेरो मोबाइल झर्छ कि भन्ने टेन्सन, झर्दैन होला, यति त म सम्हालिन सक्छु होइन। दामी छ, हात पखाल्नु पऱ्यो अगाडि। आहा, कति चिसो पानी हो, यस्तो पानी रहेछ नि त पौडी खेल्दो रहेछ त मान्छेहरू। हेर्नुहोस् त्यहाँ डुङ्गा दामी बनाएको छ। अनि मान्छेहरू स्विमिङ गर्दैछ वाटर पम्प लगाएर यहाँनिर, के अरे सेफ ज्याकेट लगाएर, के ज्याकेट भन्छ यसलाई, ठ्याक्कै नामै आएन मलाई, लाइफ ज्याकेट, लाइफ ज्याकेट लगाएर कति मजाले, लाइफ ज्याकेट लगाएर म पनि यहाँनिर एकदिन पौडी खेल्नेछु यसरी नै होइन। दाइहरू तल पुगिसक्नुभयो। वा त्यहाँ हो, यसरी पानीमा बग्नुको छुट्टै आनन्द, छुट्टै मजा छ क्या। यहाँ पर लुगा धुँदै हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू, दिदी बहिनी नै हो, अरू त नभनौँ होइन। अनि यहाँ माथि एउटा दाइ छ, अर्को दाइ छ होइन, फेरि खेल्ने तयारीमा छन्। दुईजना दाइहरू कट्टु कस्दै हुनुहुन्छ भनौँ न। त्यहाँदेखि पर भाइ बहिनीहरू कहाँ पर देख्न सक्नुहुन्छ। दाइ यहाँ दाजु माथिदेखि बग्दै आउनुभएको, खतरा छ हाम्रो दाजु। कहाँसम्म झर्नु हुने? ए ए ए।
मेरो साथीहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब भ्लगमा होइन। मोटो भ्लग जे भने पनि भ्लग हो होइन। अनि तपाईँको अहिले चाहिँ अब म एक्लै छु नि त, यताउति घुम्दै घुम्दै जाँदैछु। अब त्यस्तो हतार पनि छैन, आज चाहिँ पुग्नुपर्छ भन्ने पनि छैन। अनि मलाई भोलि पुग्दा पनि हुन्छ, बसेर कतै बसेर जाँदा पनि हुन्छ, तर म त्यस्तो गर्दिनँ, म आजै पुग्छु। तर बेलुका भए पनि पुग्छु, तर बिस्तारै जान्छु। अब चाहिँ अहिलेसम्म चाहिँ आयो, अब त्यस्तै गतिमा आयो भनौँ न। यहाँनिर पुर्कोट म 11 बजे 11:10मा आइपुगेको थिएँ पुर्कोट चाहिँ। अनि यहाँ तपाईँहरूले एउटा कुरा देख्न सक्नुहुन्छ, यहाँनिर एउटा सुरुङ मार्ग बनाउँदैछ होइन। यो सुरुङ मार्ग चाहिँ कस्तो भन्दाखेरि यहाँदेखि चाहिँ अब तल लाने अरे क्या, मधेस लाने अरे, पानी मधेस लाने अरे यहाँको। यहाँ पुरा यताबाट देखिँदैन भित्र, यता होइन। अनि यता तलतिर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो सुनकोशी नदी होइन। यहाँ कतिवटा नदी मिसिएको छ त्यो मलाई थाहा भएन। त्यो चाहिँ पर डाँडादेखि एउटा उताबाट बगेको हुन्छ, एउटा उताबाट बगेको छ, त्यो कुन चाहिँ हो थाहा छैन होइन। मिसिएर यहाँ सुनकोशी भएको अलिक ठुलो भएको छ। अनि साथीहरू होइन, अनि यो चाहिँ मेरो पहिलो भ्लग त म भन्दिनँ, भ्लगमा चाहिँ यो थुप्रो भ्लग हो, तर बाइकमा यो पहिलो भ्लग हो। यति लामो यात्रा 300 350 अन्दाजी झन्डै 400 नै पो होला होइन। र पनि अब 300 चाहिँ 350 चाहिँ भनौँ, 350 किलोमिटर, 350 किलोमिटरको यात्रा चाहिँ मेरो जिन्दगीमा फर्स्ट लङ टुर भनौँ, यात्रा भनौँ, जर्नी के ट्राभल जेसुकै भनौँ होइन, त्यही हो। 300 किलोमिटरको चाहिँ यो पहिलोचोटि मेरो यति लामो हो। योभन्दा अगाडि म यसरी हिँडेको त छु, तर त्यति लामो म हिँडेको थिइनँ। 180 किलोमिटरसम्म चाहिँ पुगेको थिइनँ म। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बिपी राजमार्ग चाहिँ भन्थ्यो होइन, सिन्धुली बिपी राजमार्ग हो। अब त्यही अन्तर्गत पर्छ कि कुन पर्छ मलाई पनि थाहा भएन होइन एक्ज्याक्ट। अघि भन्दै थिएँ नि, पर एउटा नदी छ उताबाट आएको होइन, अनि यहाँ तल आएर मिसिएको छ गोदावरी भनौँ न। अनि एउटा नदी चाहिँ यतापट्टि छ, तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ। अनि यो सिन्धुलीको बाटो चाहिँ एकदम राम्रो छ होइन, तर एउटै कमी के छ भन्दाखेरि चाहिँ अब यो अलिकति साँघुरो साँघुरो लाग्छ बाटो घरिघरि घरिघरि होइन, अब ज्यादा जस्तो साँघुरो नै छ भनौँ न यो बाटो। किनभने दुईवटा ठुल्ठुलो गाडीहरू क्रस हुनै सक्दैन क्या, जस्तो ट्रकहरू कुनै ठाउँमा क्रस हुनै सक्दैन, आइसहरू ठिकै छ त्यसले क्रस हुन्छ होइन, तर अरू त्यो बाइक अरू गाडीहरू कति ठाउँमा क्रस हुनै सक्दैन, त्यति साह्रो साँघुरो बनाएको छ क्या, बनाएको होइन बनिएको छ। तर यस्तो भिडमा पनि यतिको बाटोहरू बनाउनु भनेको चाहिँ निकै ठुलो कुरा हो भन्ने मलाई चाहिँ लाग्छ है, भन्ने कुरा मलाई लाग्दछ।